जनतालाई रैतीबाट अधिकार सम्पन्न जनताको बीचमा पुर्याएका छन्। उहाँहरूले भन्नुहुन्छ कि पटक पटक प्रधानमन्त्री फेरिनुभयो होला, दुईचोटि बन्नुभयो होला, तीनचोटि बन्नुभयो होला, तर उहाँहरू त 7 सालमा असफल भइसकेका राजाको पुनरावृत्तिको कुरा गरिरहनु भएको छ। लोकतन्त्र भनेको बगिरहेको पानी हो। काठमाडौँको बागमती आज यहाँ फोहोर छ, तर यो बगेर जाँदा सर्लाही जिल्लामा पुग्दाखेरि त्यो सफा नुहाउन योग्य हुन्छ भने बोर्डरमा पुग्दा त्यो पिउने पानी योग्य हुन्छ। लोकतन्त्र भनेको त्यो बगेको पानी जस्तो हो जो आफैमा फिल्टर भएर जान्छ। कोही व्यक्तिलाई मन परेको छैन भने जनताले निर्वाचनमा आफ्नो निर्णय जनादेश दिन सक्छन्, तर के कथित राजतन्त्रमा यो सम्भव छ? मलाई त लाग्छ केही मान्यहरू जो विद्रोहमै जन्मिनुभयो, विद्रोहमै हुर्किनुभयो, विद्रोहमै बाँचिरहनु भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले उहाँहरूलाई यो बोल्ने अधिकार दिएको छ। त्यो जी हजुरीको युगमा उहाँहरू पुग्नुभयो भने के उहाँहरू बाँच्न सक्नुहुन्छ? उहाँहरू त अक्सिजन बिनाको प्राणी जस्तो बन्ने अवस्था पुग्छ। त्यसैले यो प्राप्त लोकतान्त्रिक गणतन्त्रको जनतालाई सन्देश दिने गरी सुशासनको लागि, शान्तिको लागि, समृद्धिको लागि र सुखी नेपाली निर्माण गर्नको लागि राष्ट्रिय सङ्कल्प गरौँ, साझा सङ्कल्प गरौँ, हाम्रा प्राकृतिक स्रोत सम्पदाको सदुपयोग गरेर अगाडि बढौँ भन्ने आग्रह गर्दै समयको लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य रूपा शोशी चौधरी, समय 7 मिनट, त्यसपछि मान्य सदस्य चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, सरकार समृद्ध नेपाल सुखी नेपालीको नारा लगाएर नथाक्ने 2/3 बहुमतको सरकार हामीले देखिराखेका छौँ कि सरकारले धेरै काम, अहिले भर्खरै मात्र एकजना माननीयले बोल्नुभयो सरकारले धेरै काम गरेको छ। मैले त्यसै सन्दर्भमा राख्न चाहेँ, सरकारले धेरै काम गरेको छ, तर कस्तो प्रकारको काम गरेको छ कि सुशासनको सन्दर्भमा सरकार फेरिएसँगै हामीले सुशासनतर्फ हेऱ्यौँ भने सरकार फेरिए सँगसँगै भुटानी शरणार्थी काण्ड लगायत गिरिबन्धु टी लगायतका थुप्रै बाल मन्दिरमा भएका भ्रष्टाचारका प्रकरणहरू, थुप्रै विषयहरू आइराखेका छन्, तर त्यसतर्फ सरकारको ध्यान गएको छैन। सभामुख महोदय, हामीले देखेका छौँ कि भ्रष्टाचार मौलाएको छ, सरकारले गरेको छ, तर दलालहरूलाई मौलाउने अध्यादेश ल्याएको छ, त्यो नीति पास गरेको छ, काला बजारी ऐनलाई खारेज गरेर जथाभावी नाफा लिन मिल्ने व्यवस्था ल्याएको छ सरकारले। सरकार निजीकरणतर्फ बढीभन्दा बढी ध्यान दिएको छ, सरकारले त्यही गरिराखेको छ। सभामुख महोदय, के समाजवाद उन्मुख अर्थव्यवस्थातिर लैजानको निम्ति यो निजीकरणलाई जोड दिएर निजीकरणलाई मौलाएर समाजवादतिर गइँदैन होला। त्यो भन्नु भनेको त PPP मोडेलबाट जसरी नेपालको अर्थव्यवस्थालाई अगाडि बढाउने भनिएको छ, तर एउटा मात्र पीलाई अगाडि बढाउने हो भने फेरि पनि बैलगाडा चढेर अमेरिका पुग्ने सरहको हुनेछ। सभामुख महोदय, हामीले देखेका छौँ पछिल्लो चरण यो विद्युत प्राधिकरण अहिले चर्को विवादमा छ। नाफामा गइराखेको विद्युत प्राधिकरण घाटातर्फ गएको प्रशस्तै समाचारमा छताछुल्ल आइराखेको छ। हामीले यो विद्युत प्राधिकरणलाई फेरि पनि विवादमा ल्याएर यसलाई पनि निजीकरणतर्फ धकेल्ने प्रयत्न त गरिँदै छैन। म यो सभामुख महोदय मार्फत यो सरकारलाई प्रश्न गर्न चाहन्छु। हामीले अहिलेको यो नीति कार्यक्रम पनि देखिराखेका छौँ।
थुप्रै विषयहरू निजीकरणतर्फ गइसकेको छ। अब यो भूमि सम्बन्धी विषय जो किसानहरूसँग पनि सम्बन्धित हुन्छ, यो नीति कार्यक्रममा के अरे यो जग्गालाई चाहिँ भूमि ब्याङ्कको माध्यमबाट अघि बढाउने भनेर नीति कार्यक्रममा आएको छ, तर बाहिर 6वटा किसान महासङ्घहरूले यसको विरुद्धमा वक्तव्य दिइराखेको स्थिति छ। हामीले यसलाई पनि कतातिर धकेल्न खोजिराखेका छौँ सभामुख महोदय। हामीले यो सङ्घीय संरचना अन्तर्गत 3वटा के अरे सङ्घ, प्रदेश र स्थानीय तहको अवधारणा यो संविधानले बनाएको छ, तर फेरि पनि यति लामो समय हुँदा पनि फेरि पनि सङ्घले नै बजेट चाहिँ कार्यान्वयन गर्ने, तर प्रदेश र स्थानीय तहमा कार्यक्रमहरू छन् तर बजेट सङ्घले मात्र गर्ने गर्यौँ। वित्तीय ऐन ल्याउने बारेमा यो सरकारको ध्यान चाहिँ त्यतातिर आकर्षित भएको देखिएन, जसले गर्दाखेरि बरु यो के अरे संविधानबाट यो सङ्घीय संरचना नै फेर्नेतिर बढी जसो त्यतातिर बहस उन्मुख भइराखेको यो देखिराखेको छ कि हामीले यो पछिल्लो चरण यो सुदूरपश्चिम यो स्वास्थ्य शहीद दशरथ चन्द स्वास्थ्य विश्वविद्यालयको विषयमा त्यहाँका जनताहरूले आन्दोलन गर्ने स्थिति बन्यो र त्यो विषय प्रचण्ड नेतृत्वको सरकार हुँदै गर्दाखेरि उहाँले त्यो विषयलाई प्रवेश गराउनु भयो, तर त्यो ऐन चाहिँ पास हुन नसक्दाखेरि फेरि पनि त्यो ओझेलमा पर्ने स्थिति बनिराखेको छ। र यो सरकार उत्पीडितहरूको पक्षमा, उत्पीडित क्षेत्रको पक्षमा, उत्पीडित जनताको पक्षमा छैन भन्ने कुरा चाहिँ स्पष्टसँग बुझ्न सकिने स्थिति छ। ती उत्पीडित महिलाहरू, ती उत्पीडित क्षेत्रहरू जहाँ एकपछि अर्को गरिब बन्ने स्थितिबाट यो नेपाल न त समृद्ध बन्न सक्छ, न त यो देशका नेपालीहरू सुखी रहन सक्छन् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु कि अहिले यो के अरे समानुपातिक समावेशी दलित समुदायहरू, पछाडि परेका अल्पसङ्ख्यक समुदायहरूको हकमा यो जब जब एउटा भर्खर यो पछिल्लो लामो एउटा सङ्घर्ष पश्चात नीतिमा 33% समावेशिता सँगसँगै एउटा हौसलाको उडान भर्न खोजिराखेको बेला फेरि पनि पटक पटक त्यो पखेटाहरू काट्ने प्रयत्नका बहसहरू हुने गरिराखेका छन्। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत के आग्रह गर्न चाहन्छु भने यो सरकारले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ के अब ती उत्पीडित क्षेत्रको निम्ति, ती गरिब निमुखाहरूको निम्ति सबभन्दा तराई क्षेत्रमा भएर पनि सबभन्दा के अरे विकास गर्न नसकेको एउटा क्षेत्र मधेस, कर्णाली, हिजो कर्णाली भनिन्थ्यो तर अलिकता कर्णाली माथि उठ्ने स्थितिमा गयो। यो क्षेत्रहरूको निम्ति फेरि पनि के अरे प्रचण्डले नै नेतृत्व गर्नुपर्छ अथवा यो दुई तिहाईको सरकारले के यो ठुलो ठुलो हेरेर बस्ने अवस्था हो? त्यतातिर यो सरकारले ध्यान दिन के जरुरी छैन? म यो प्रश्न गर्न चाहन्छु। र जनताले सधैँभरि आफूले उपभोग गरिसकेको अधिकार गुमाउन चाहनेवाला छैन। त्यसैले यो सरकार गम्भीर भइदिएर अगाडि बढोस् र जनताको सार्वभौम अधिकार सम्पन्न बनाउन अगाडि बढिराखोस् भन्ने विषय राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अब मान्य सदस्य चन्दा कार्की भण्डारी, समय 5 मिनट, त्यसपछि मान्य सदस्य विक्रम पाण्डे।
सम्मान्य सभामुख महोदय, आज म यो सदनमा एउटा सांसदको हैसियतमा मात्र होइन, देशको करोडौँ चिन्तित नागरिकहरूको आवाज बनेर बोल्न चाहन्छु। देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, जुन देशको केन्द्रीय वित्तीय मेरुदण्ड हो, त्यसको गभर्नरको कार्यकाल सकिएको एक महिनाभन्दा बढी भइसक्यो, तर आजसम्म त्यो पद खाली छ र सरकार मौन अनि निर्णयविहीन भएर बसेको छ। यो केवल एउटा पद खाली भएको कुरा मात्र होइन सभामुख महोदय, यो देशको अर्थतन्त्र नेतृत्वविहीन अवस्थामा पुगेको गम्भीर सङ्केत हो। देशको अर्थतन्त्र अहिले ज्यादै संवेदनशील अवस्थामा छ। ब्याङ्कहरूमा खराब कर्जाको अनुपात निर्देशकीय सीमाभन्दा माथि पुगेको छ। नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको छ, जसको अर्थ हो अन्तर्राष्ट्रिय नजरमा हाम्रो वित्तीय प्रणाली शङ्काको घेरामा परेको छ।
बजेट आउन लागिरहेको छ, मौद्रिक नीति बनाउने बेला आएको छ। विश्व ब्याङ्क, एडिबी लगायतका विकास साझेदारहरूले नियामक स्थायित्व खोजिरहेका छन्, तर हामी राष्ट्र ब्याङ्क नेतृत्वविहीन भइरहँदा पनि सरकार भने चुप लाएर बुझ पचाएर बसिरहेको छ। देशमा आर्थिक समस्याहरू चाङका चाङ छन् र ती समस्याहरू दिनादुन घट्नको साथै साटो चुलिँदै गएको देखिन्छ। देशमा राजनीतिक परिवर्तन त भयो, तर जनताले आर्थिक राहत कति पनि पाउन सकेनन्। सभामुख महोदय, आर्थिक सुशासनको त धज्जी नै उडेको अवस्था छ। आज औद्योगिक, वित्तीय, व्यवसाय, कृषि, पर्यटन, रियल स्टेट जस्ता हरेक क्षेत्र शिथिल बन्दै गएको छ। युवाले देशमा भविष्य देख्न छाडिसके र विदेशी नै युवाको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। हामी समस्यालाई सुल्झाउनतिर नलागी राष्ट्र ब्याङ्क जस्तो महत्त्वपूर्ण र संवेदनशील संस्थालाई पनि राजनीतिक सौदाबाजीको थलो बनाइरहेका छौँ। सत्तारूढ दलहरू गभर्नर कसको भागमा पर्छ भनेर रस्साकसीमा छन्, जसको परिणामले राष्ट्र ब्याङ्क गभर्नरविहीन र दिशाविहीन भएको छ। यो गठबन्धनको भागबण्डाले मुलुकको अर्थतन्त्रलाई जोखिममा पारेको छ। सभामुख महोदय, यो दिशाविहीन सरकार, निर्णयविहीन नेतृत्व र गभर्नरविहीन राष्ट्र ब्याङ्कले हामीलाई कता लैजाँदैछ भन्ने गम्भीर प्रश्न म सरकारलाई सोध्न चाहन्छु। सभामुख महोदय, हामी सबैले जानेकै कुरा हो कि गभर्नरको जिम्मेवारी मौद्रिक नीति बनाउनु मात्र होइन, देशको वित्तीय अनुशासन र स्थायित्व कायम राख्नु, नागरिकको आर्थिक सुरक्षाको प्रत्याभूति दिनु पनि हो। त्यसैले यस्तो पद एक दिनका लागि पनि खाली रहनु हुँदैन। तर यसको चिन्ता सरकारलाई भएको देख्दिनँ मैले। सरकार भने अझै पनि भागभण्डाको खेलमै व्यस्त छ। गभर्नर कसको भागमा पर्ने भन्ने सौदाबाजीको खेलमा लागेर मुलुकको अर्थतन्त्रको भविष्य दाउमा लगाइरहेको छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ सभामुख महोदय? म फेरि पनि दोहोऱ्याउँदैछु कि देशको अर्थतन्त्र सही लयमा नहिँडेको अवस्थामा देशको वित्तीय नियामक संस्था नेतृत्वविहीन हुनु आफैमा एउटा लज्जास्पद कुरा हो र त्यसमा भागबण्डाको चलखेल हुनु त अझै पनि पीडादायी कुरा हो मेरो लागि। म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीको माग स्पष्ट छ सभामुख महोदय। आर्थिक सङ्कटको यो घडीमा सरकार निष्क्रिय बस्न पाइँदैन। गभर्नरको नियुक्ति तत्काल गरियोस्। हाम्रो देशको अर्थतन्त्रले आज सक्षम, दूरदर्शी र निडर नेतृत्व खोजिरहेको छ। तसर्थ त्यो नियुक्ति राजनीतिक भागबण्डाबाट होइन, योग्यता, निष्पक्षता र पारदर्शिताको आधारमा होस्। र राष्ट्र ब्याङ्कको गभर्नर जस्तो महत्त्वपूर्ण पदमा हुने नियुक्तिमा अब प्रतिस्पर्धात्मक र मेरिट बेस्ड प्रक्रिया लागू गर्नका लागि चाहिने कानुनी संरचना परिमार्जन गर्ने काम ढिला नगरी गरियोस्। सभामुख महोदय, राजनीतिक अहङ्कारका कारण यदि राष्ट्र ब्याङ्क कमजोर बन्दै जान्छ र देश आर्थिक दुर्घटनामा पर्न जान्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी यही सरकारले बोक्नुपर्छ। अन्त्यमा म मेरा एक प्रिय मित्रको भनाइ यहाँ साझा गर्न चाहन्छु। हामी सबैमा 36 गुण सम्पन्न नहुन सक्छ, तर यो देश बनाउने जिम्मा लिएका नेतृत्ववर्गमा यदि केवल 4वटा गुणलाई मात्रै सही ढङ्गले व्यवस्थापन गर्न सक्यो भने देशलाई समृद्धिको यात्रामा लैजान सकिन्छ। ती 4वटा गुण भनेको सफा नियत, सफा र संवेदनशील मन, गतिलो व्यवहार र इमान्दारिता हो। धन्यवाद।
माननीय विक्रम पाण्डे, समय 4 मिनेट। त्यसपछि माननीय शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रमको बारेमा प्राय सबै मान्यज्यूहरूबाट आइराखेकै छ। देशको ढुकुटी दयनीय अवस्थामा रहेको यस विषम परिस्थितिमा यो नीति तथा कार्यक्रमको बारेमा मैले बोलिनँ। हामी अहिले यस वर्षको प्री मनसुनको सुरुवाती चरणमा प्रवेश गरेका छौँ। मौसमविदको भनाइअनुसार यस वर्ष विगतका वर्षहरूमा भन्दा धेरै नै बढी गर्मी हुने र बर्सातको समयमा अत्याधिक वर्षा हुने अनुमान गरिएको छ। यस्तो अवस्थामा सरकारको तर्फबाट पूर्व तयारी अत्यावश्यक हुन्छ, तर हाल देखिएको सरकारको तयारी अवस्था चिन्ताजनक छ। देशका धेरैजसो ठाउँहरूमा सडकहरू जोखिमयुक्त रहेका छन्। त्यसमा पनि लाइफलाइनको रूपमा रहेका राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य सडकहरूको अवस्था अत्यन्तै दयनीय रहेको छ। यी सडकहरू मुलुकको व्यापारिक हिसाबले स्वास्थ्य सेवा लगायत राजधानी स्थित केन्द्रीय प्रशासनिक कामकाजका दृष्टिकोणले आवत जावतको मेरुदण्डको रूपमा रहेकाले समयमै यी सडकहरूको मर्मत सम्भार गरी तयारी अवस्थामा राख्नुपर्ने देखिन्छ। आकस्मिक उद्धारको पूर्व तयारी नहुँदा खाद्यान्न ढुवानी, औषधि आपूर्ति, बिरामीको आवागमन र नागरिकलाई आवश्यक पर्ने प्रशासनिक सेवाहरू लगायत सबै सेवाहरू प्रभावित हुने खतरा छ। यस्तो अवस्थामा आकस्मिक राहत सामग्रीहरूको ढुवानीदेखि लिएर उद्धार सामग्रीको काम पनि निकै ढिलो हुने गरेको छ। देशको भौगोलिक विकटता, कमजोर पूर्वाधार तथा राज्यका निकायहरूको समन्वयको अभावले गर्दा विषम विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। खास गरी बाढी पहिरो र सडक अवरुद्ध जस्ता समस्याले देशको समग्र अर्थतन्त्र, सामाजिक सेवा र नागरिकको दैनिकीमा गम्भीर असर परिराखेको छ। त्यस्तै मेरो जिल्ला चितवनमा पर्ने नारायणी नदी, राप्ती नदी र रिउ नदीको अवस्था पनि अत्यन्तै जोखिमपूर्ण रहेको छ। उचित तटबन्धन तथा पूर्व तयारीको अवस्थामा ती नदीहरूमा वर्षातको समयमा आउने बाढीले मानव बस्तीमा प्रवेश गरी धनजनको ठुलो क्षति पुर्याउँदै आएको छ। यदि आजैदेखि त्यसको यथोचित तयारी गरिएन भने वर्षायाममा त्यो क्षति अझ भयावह हुन सक्ने सम्भावना बढेको छ। सभामुख महोदय, प्राकृतिक प्रकोपलाई पूर्ण रूपमा रोक्न त सकिँदैन, तर बजेटबाट आजैबाट तयारी गरियो भने क्षति कम गर्न अवश्य सकिन्छ। त्यसैले राजधानी प्रवेश गर्ने मुख्य सडक लगायत देशभरका उच्च जोखिम रहेका सडकहरू, नदी तथा खोलाहरूमा तत्काल मर्मत सम्भार र तटबन्धन तथा रोकथामको लागि चाहिने पर्याप्त सरसामानहरू, आपतकालीन पूर्वाधार तयारीलाई प्रभावकारी तरिकाले प्राथमिकता दिँदै सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय गरी जनधनको सुरक्षा गर्ने दिशामा ठोस कार्ययोजना अघि बढाइयोस् भनी म यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, मैले एउटा विषयमा बोल्न चाहिराखेको थिइनँ। पूर्ववक्ता केही मान्यज्यूहरूबाट गएको राज संस्थाको बारेमा आउँदैन। अब त्यो राज संस्थाको बारेमा र राज संस्थाको बारेमा धेरै कुराहरू आइराखेका छन्
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छुट्याउनुहोस्।
र हामी के चाहन्छौँ भने बागमती नदी जस्तै अविरल र कञ्चन नदी बगेर जाने एउटा गणतन्त्र भन्ने कुराहरू भएको छ। जनताहरू कञ्चन नदी जस्तै बगेर जाने प्रदूषित नभएको गणतन्त्र खोजेका हुन्, यस्तो खालको गणतन्त्र खोजेका होइनन्। र जुन त्यो 15 गतेको चाहिँ आन्दोलनको टेलर मात्रै हो भन्ने कुराहरू गणतन्त्रले देखाएको त्यो टेलर हो, त्योभन्दा अगाडि फिल्म देखाउने काम नगरोस्। हस्, धन्यवाद।
माननीय शेरबहादुर कुँवर, त्यस समय 3 मिनेट, त्यसपछि माननीय रन्जु कुमारी झा।
सम्माननीय सभामुखज्यू, नेपालको कम्युनिस्ट आन्दोलनका हस्ती जनतालाई सङ्गठन, लेख र साहित्य मार्फत लाखौँ लाख युवाहरूलाई कम्युनिस्ट आन्दोलनमा लाग्ने प्रेरणा दिनुहुने प्रेरक आदरणीय व्यक्तित्व स्वर्गीय प्रदीप नेपाल हाम्रो बिच रहनु भएन र उहाँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सल्लाहकार पनि हुनुहुन्थ्यो र यस दुःखद घडीमा म स्वर्गीय नेपालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारमा हार्दिक संवेदना पनि व्यक्त गर्दछु र हामी जस्तै लाखौँ लाख युवाहरूलाई कम्युनिस्ट आन्दोलनमा सङ्गठित गर्नुभएको थियो। उहाँले आज हाम्रो बिचमा उहाँ रहनुभएको छैन र सभामुख महोदय, सुशासनको नारा सरकारको पहिलो नारा हो, तर त्यो सुशासन देशमा दिन सकिरहेको छ कि छैन भन्ने कुरा हाम्रो देशमा भइरहेका विकास निर्माणका कामहरूले पनि झल्काउँछ। आज नारायणघाट मुगलिन सडकको अवस्था, नारायणघाट बुटोल दाउन्ने सडकको अवस्था डरलाग्दो छ। दैनिक लाखौँ लाख नागरिकहरू आवत जावत गरिरहने अत्यन्त महत्त्वका ती सडकहरू दिनानुदिन बिग्रिरहेका छन्, भत्किरहेका छन् र मन्त्री स्वयं जाँदाखेरि पनि 1 घन्टा 1.5 घन्टाको लाग्ने बाटोमा झन्डै झन्डै 10 घन्टा लगाएर मन्त्रीलाई रेस्क्यु गर्नु परेको हामीले खबर केही दिन अगाडि पाएका थियौँ। त यी सडकहरू कहिले बन्ने? यो वर्ष पनि त्यही चर्चा छ, अर्को वर्ष पनि त्यही चर्चा छ, विगतका वर्षहरूमा पनि त्यही चर्चा थियो। र यी महत्त्वका विषयहरूलाई, यी महत्त्वका विकास र निर्माणका कार्यहरूलाई हामीले कहिले निर्माण गर्ने सभामुख महोदय, यसप्रति सरकारको विशेष ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। त त्यसै गरी शहीद दशरथ चन्द स्वास्थ्य तथा विज्ञान विश्वविद्यालय विधेयक केही दिन अगाडि आएको थियो, त्यो कहाँ हरायो सभामुख महोदय? यो हराएको हराए हुने त होइन, राष्ट्रिय सभामा उत्पत्ति भएर पास भएर पनि फेरि समितिमा पास भएर यहाँ दर्ता भएको थियो र केही दिन अगाडि कार्यसूचीमा पनि राखिएको थियो। त्यो हराएको कारण सुदूरपश्चिम क्षेत्रका जनताहरू, त्यहाँका सरोकारवालाहरू चिन्तित छन्। त्यसैले यो विधेयकलाई पुनः संसदको एउटा महत्त्वपूर्ण विषय सूचीमा राखियोस् र छलफल गरी पारित गरियोस् भन्ने आग्रह गर्न चाहन्छु। त त्यसै गरी भारतमा रहनुभएका लाखौँ लाख नेपाली नागरिकहरू छन्, उनीहरू श्रम गरिरहेका छन्, तर उनीहरूलाई वैदेशिक श्रमको परिभाषामा राखिएको छैन, जसले गर्दाखेरि वैदेशिक श्रम र वैदेशिक श्रमले प्राप्त गर्नुपर्ने सुविधाहरू उनीहरूले प्राप्त गर्न सकेका छैन, बिमा लगायतका सुविधाहरू प्राप्त गर्न सकेका छैनन्। त्यसकारण वैदेशिक श्रम अन्तर्गत भारतमा रहेका लाखौँ लाख नेपाली श्रमिकलाई पनि राखियोस् भन्ने म आग्रह गर्न चाहन्छु सभामुख महोदय। अर्को विषय मैले पटक पटक उठाएको थिएँ विकास र निर्माण सम्बन्धी, सक्नै आँटे सभामुख महोदय, सक्नै आँटे।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउनुहोस्।
मैले बयालगढा हस्पिटलको बारेमा पनि पटक पटक आग्रह गरेको थिएँ, ध्यान आकर्षणको प्रस्ताव पनि राखेको थिएँ, तर सरकारबाट कुनै पनि अहिलेसम्म रेस्पोन्स भएको छैन र त्यो अस्पताल बन्द हुने स्थितिमा छ। वार्षिक 5-7 लाख त्यहाँका जनताहरूले उपचार गराउने गरिएको थियो र 5-7 जिल्लाका जनताहरूले पनि उपचार गराउने गरिएको थियो। त्यो सेवाबाट पिछडिएका क्षेत्रका जनताहरू वञ्चित भएका छन्। त्यसको उचित व्यवस्थापन गरियोस् र त्यहाँ बजेट व्यवस्थापन गरियोस् भन्ने म हार्दिक आग्रह गर्दछु। धन्यवाद।
माननीय रन्जु कुमारी झा, समय 3 मिनेट, त्यसपछि माननीय अब्दुल खान।
सम्माननीय सभामुख महोदय, आज फेरि म आफ्नो गृह जिल्लाकै कुरा केही राख्न गइरहेछु। सभामुख महोदय, सप्तरी जिल्ला राजविराज नगरपालिकाभित्र रहेका राजविराज रङशाला देशकै एउटा पुरानो रङशालाको रूपमा रहेको छ। तर त्यो रङशालाको स्तर उन्नतिका लागि पटक पटक हामी सरकारसँग माग गर्दा पनि अहिलेसम्म त्यसको स्तर उन्नति नभएको अवस्था छ। त्यस रङशालाभित्र कबड हल लगायतका पूर्वाधारका लागि म सम्बन्धित निकाय र सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यसपालिको बजेटमा हाम्रो जिल्ला राजविराजको रङशालाको स्तर उन्नतिको लागि बजेट परोस्। सभामुख महोदय, त्यस्तै राजविराज नगरपालिकाभित्रै एउटा क्रिकेट अध्ययन अनुसन्धान केन्द्रको लागि भवन पनि निर्माण होस्, किनभने एउटा खेलाडी उत्पादन गर्ने उर्वर जिल्लाको रूपमा सप्तरी जिल्लालाई पनि लिन सकिन्छ। हुन त मध्य प्रदेश नै यसमा अगाडि छ। राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरसम्मको खेलाडी उत्पादन गर्नमा मध्य प्रदेश अगाडि छ। त्यसमा पनि मेरो आफ्नै गृह जिल्ला सप्तरीभित्रबाट पनि चाहे त्यो क्रिकेट होस्, चाहे त्यो कबड्डी होस्, चाहे त्यो फुटबल, भोलिबल लगायतका खेलकुदमा सप्तरी जिल्लाले विभिन्न किसिमका खेलाडी उत्पादन गर्नमा अगाडि रहेको जिल्ला हो सभामुख महोदय। त्यस्तै अर्को हाम्रै जिल्लाभित्र म अस्ति पनि राखेका थिएँ, रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयकको अवस्था के छ? म स्वास्थ्य मन्त्रालयसँग यो जानकारी लिन खोजेको छु कि अहिलेसम्म त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयक अथवा कानुन बन्न नसकेको अवस्था भएकोले त्यहाँको काम सञ्चालन हुनमा अवरोध भइरहेछ सभामुख महोदय। र एउटा कुरा आज म भन्न गइरहेछु सरकारसँग के भने एउटा गम्भीर विषय हो सभामुख महोदय कि सरकारले सुशासन र भ्रष्टाचारलाई शून्य सहनशीलता, भ्रष्टाचार र सुशासन ल्याउनलाई जुन खोजिया छ, तर त्यो अनुसारको सरकारले गर्नुपर्ने केही कामलाई म सरकारलाई सहयोग अथवा सुझाव दिन चाहन्छु कि सरकारसँग रहेको गुप्तचर निकाय, सब सरकारसँग रहेको गुप्तचर विभाग जुन काम गर्नुपर्ने हो त्यो कामलाई अझै तदारुकताका साथ तिनटै तहमा, केन्द्र, प्रदेश र स्थानीय तहमा खटाउनुपर्छ सभामुख महोदय। किनभने अहिले के सुनिया छ भने सबै कुर्सीको मोल तोकिया छ, चाहे त्यो संसदको कुर्सी होस्, चाहे त्यो मन्त्रीको कुर्सी होस्, चाहे त्यो कर्मचारीको कुर्सी होस्। सभामुख महोदय, पार्टीहरूको नाम जोडिन्छ कि कर्मचारी सरुवामा यति चाहिँ इनिसिएटिभ दिनुपर्छ। मलाई बडा गजब लागिराखेको छ सभामुख महोदय। यस्तो हुन्छ भने सुशासनको कसरी अनुभूति गर्न सक्छौँ हामी? त्यसकारण मेरो आग्रह छ सरकारसँग, गुप्त रूपमा गुप्तचरलाई तिनै तहको सरकारमा खटाउनुपर्छ कि मन्त्रालयभित्र मन्त्रीहरूले के गर्दैछ, प्रदेशका मन्त्रीहरूले के गर्दैछ, तलका स्थानीय निकायका निर्वाचित निकायहरूले के गर्दैछ, सही तथ्य सरकारसँग आओस् र यस विषयलाई गम्भीरतापूर्वक सरकार लियोस्। किनभने यो लिएन भने हामी सुशासनको अनुभूति गर्न सक्दैनौँ सभामुख महोदय। र फेरि पनि हामीसँग अनुगमन मूल्याङ्कन सम्बन्धी कानुन छ, तर त्यो कानुन कार्यान्वयन भइराखेको अवस्था छैन। त्यो कानुन पनि कार्यान्वयनको लागि म सरकारलाई ध्यान आकर्षण गराउँदै अन्त्यमा हाम्रा बीचमा रहेका पूर्व सञ्चार मन्त्री प्रदीप नेपालजीको हिजो निधन भएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
उहाँको निधनप्रति मेरो हार्दिक श्रद्धाञ्जली सहित उहाँको परिवारप्रति हार्दिक संवेदना। धन्यवाद।
माननीय अब्दुल खान, समय 3 मिनेट, त्यसपछि माननीय रेखा यादव।